नेपाली विद्यार्थीको हकमा 2005मा पनि एकदम धेरै नेपाली विद्यार्थीहरू चाहिँ जानुभएको थियो र अहिले यो 2023-24मा पनि उल्लेख्य सङ्ख्यामा नेपाली विद्यार्थीहरू नेदरल्यान्ड्स चाहिँ जानुभएको छ। विद्यार्थीहरूलाई काम गर्ने सिलसिलामा त्यहाँको सरकारी नियम चाहिँ के छ भने कुनै पनि कम्पनीले सम्बन्धित व्यक्तिलाई, सम्बन्धित विद्यार्थीलाई म काम दिन चाह्यो भने त्यो कम्पनीले चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ त्यहाँको चाहिँ निकायसँग चाहिँ तपाईँको चाहिँ त्यो विद्यार्थीको काम गर्ने अनुमति मागिदिनु पर्ने हुन्छ। त्यो अनुमति मागिदिए पश्चात सम्बन्धित निकायले चाहिँ आवश्यक छानबिन पश्चात त्यो विद्यार्थीलाई काम गर्ने अनुमति दिन्छ। विशेष गरेर चाहिँ विद्यार्थीहरूले नेदरल्यान्ड्समा काम गर्न पाउनुहुन्छ र काम चाहिँ हप्ताको चाहिँ 16 घन्टा मात्र गर्न पाइन्छ। त्यहाँभन्दा बढी घन्टा काम गर्यो भने त्यो राज्यको आँखामा चाहिँ गैर कानुनी काम हुन्छ। विशेष गरेर अहिले नेदरल्यान्ड्सको हकमा 16 घन्टा काम गर्न पाउने हो, तर चाहिँ नेपाली विद्यार्थीहरू त्यति धेरै चाहिँ यता एकदम यङ एजमा गएको हुनुहुन्छ, त्यति धेरै चाहिँ एक्सपिरियन्स चाहिँ नभएको पनि देखिन्छ। यद्यपि अब यो हस्पिटालिटीको सेक्टरमा अनि तपाईँको चाहिँ डेलिभरीको सेक्टरमा चाहिँ काम चाहिँ पाइराख्नु भएको छ। अहिले चाहिँ यो 2023 र 24मा धेरै विद्यार्थीहरू नेदरल्यान्ड्स जानुभएको छ। तर अब हाम्रा व्यवसायहरूमा पनि हामीले चाहिँ नेपाली विद्यार्थीहरूलाई चाहिँ केही विद्यार्थीहरूलाई काम दिएका छौँ, तर चाहिँ विद्यार्थीहरूको सङ्ख्या एकदम धेरै र हाम्रो चाहिँ अब रेस्टुरेन्टमा चाहिँ जुन आवश्यकता अलिक कम भएको हुनाले सबैलाई दिन सक्ने परिस्थिति रहेन। यद्यपि हामीले चिनेका अन्य कम्पनीहरूमा पनि सिफारिस चाहिँ गर्छौँ, सक्दो सहयोग गर्छौँ नेपाली विद्यार्थीहरूको लागि। विद्यार्थीहरूको हकमा के छ भने नि, नेपाली विद्यार्थीहरू नेदरल्यान्ड्स अथवा चाहिँ युरोपियन मुलुक, क्यानाडा, अमेरिकामा जान पायो भने सबै चिज हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ मानसिकता हुन्छ, तर त्यो होइन। प्रक्रिया के हो भने सम्बन्धित विद्यार्थीसँग चाहिँ इनफ फाइनेन्सियल, अब इकोनोमिकल गुड कन्डिसन छ, सम्बन्धित व्यक्तिले उक्त कलेजका चाहिँ सम्पूर्ण फिसहरू तिरेर पढ्न सक्छ भन्ने आधारमा चाहिँ तपाईँको नेदरल्यान्ड सरकारले नेपाली विद्यार्थीहरूलाई भिजा दिएको हुन्छ। तर के भइदिन्छ भन्दाखेरि चाहिँ यहाँ ऋण गरेर विद्यार्थीहरूले पैसा जम्मा गर्नुभएको हुन्छ, त्यो पैसा चाहिँ कलेजमा जम्मा गरेको हुनुहुन्छ उहाँहरूले। कलेजले चाहिँ त्यो पैसा चाहिँ एक वर्ष मात्र पछि मात्र फिर्ता गर्छ। अनि त्यसपछि विद्यार्थीहरूलाई उहाँ के समस्या पर्छ भन्दा भनेको बेलामा चाहिँ काम पनि नपाइने र काम पनि 16 घन्टाभन्दा बढी गर्न नपाउने भएको हुनाले उहाँहरूको ट्रान्सपोर्टेसन, उहाँहरूको खानेकुरा, उहाँहरूको कोठा भाडा, उहाँको टेलिफोन, सबै कुरामा त्यो कुरा चाहिँ खर्च हुन्छ। तर उहाँहरूले सुरुमा जम्मा गर्नुभएको पैसाले उहाँलाई पिर दिन थाल्छ, पिरलो दिन थाल्छ, दुःख दिन थाल्छ। त्यसपछि अब अलिकता समस्या चाहिँ त्यहाँनिर चाहिँ पर्ने गरेको देखिएको छ।